अलिकति मापदण्ड अनुसार चाहिँ नचलेको रहेछ भन्ने खालको चाहिँ कुरा भइसकेपछि बारम्बार पहिला मन्त्रालय अन्तर्गत पनि पत्रचार गरेको रहेछ। त्यो सँगसँगै पनि छानबिन सँगसँगै पनि अब त्यो बालबालिका, विशेष गरी बालबालिकालाई चाहिँ अहिले सुरक्षित ठाउँमा राखौँ भन्ने हिसाबले मात्रै हो। अरू छानबिन प्रक्रिया बिस्तारै भइरहेको छ। हामी चाहिँ पहिला सुधार गर्छौँ, हामी कसरी गर्न सकिन्छ यो छलफल गरेर अलिकति बिस्तारै अलि टाइम लाग्छ यसको लागि चाहिँ छलफल गरिसकेपछि कसरी सुधार ल्याउन सकिन्छ भनेर चाहिँ त्यही फेरि पनि त्यही बच्चाहरूलाई त्यही नै लगेर चाहिँ हामी चाहिँ युटिलाइज गर्छौँ।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।
रूपन्देही बाल सुधार गृह र क्षमताभन्दा बढी रहेका बाल सुधार गृहको हकमा चाहिँ सम्बन्धित मन्त्रालयहरूलाई हामीले ध्यान आकर्षण गराउनु पर्छ भन्ने लागेको छ। र अब हामी ठ्याक्कै 83-84 को आर्थिक वर्षको भनौँ तेस्रो दिनमा छौँ र यतिखेरै हामीले सम्बन्धित निकायहरूलाई जिम्मेवार बनाउन सक्यौँ भने आगामी वर्षभरि जिम्मेवार हुन सक्ने सम्भावना अझ बढी हुन्छ र हाम्रो भूमिका पनि एज त्यही नै हो जस्तो लाग्छ समितिले। त्यसका लागि चाहिँ जस्तो यो पोषणको कुरा हामीले बालबालिका अधिकारको कुरा गऱ्यौँ, विभिन्न कुरा गऱ्यौँ, तर बालबालिकाको लागि छुट्टै पोषणयुक्त खानाको व्यवस्था गरिएको छैन। कैदीबन्दीलाई जुन खाना भनिएको छ त्यही नै सिधाको रूपमा बालबालिकालाई पनि त्यही पुर्याउने गरिएको छ, जसको चाहिँ 10 वर्षदेखि नै हामीले बाल सुधार गृहमा पठाउँछौँ र त्यो भनेको मेन्टल डेभलपमेन्टको लागि, फिजिकल डेभलपमेन्टको लागि एकदमै महत्त्वपूर्ण स्टेज पनि हो। र त्यो स्टेजमै सरकारले राखेका बाल सुधार गृहमा र हामीले बालबालिकालाई संरक्षण गर्ने र सम्पूर्ण बालबालिकालाई संरक्षण गर्ने राज्यको दायित्व भनिराखेका छौँ। सँगसँगै सरकारले नै बनाएका बाल सुधार गृहमा बाल बिज्याइकर्तालाई लगेर उहाँहरूको पोषणको बारेमा चिन्ता गर्ने पनि सरकारकै प्रथम दायित्व हो जस्तो लाग्छ।
सुनको बल।
ओहो, सुनको बल।
सुनको बल।
अब आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र सुनको बल जित्ने मौका पाउनुहोस्।